दर्शकवृन्द नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी बालबालिकाको सर्जरी केसहरूको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका बाल सर्जन डाक्टर मनिष पोखरेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते। नमस्ते हजुर, धन्यवाद।
डाक्टर साहब, यो वयस्क व्यक्ति र बालबालिकाको सर्जरीमा के फरक छ?
वयस्क व्यक्ति र बालबालिकामा के फरक छ भन्ने प्रश्न प्राय बालबालिका सर्जनहरूलाई गरिने एउटा प्रश्नमध्ये पर्छ र यसलाई जनमानसले अलिकति विभिन्न किसिमले बुझेका पनि छन्। यसमा हामीले बुझ्नुपर्ने कसरी छ भने children are not small adults भनिन्छ होइन। त्यो भनेको बालबालिका भनेको वयस्क व्यक्तिको एउटा सानो रूप होइन। उनीहरूको शरीर फरक हुन्छ, उनीहरूको शरीरको बनावट फरक हुन्छ, उनीहरूको शरीरको प्रक्रियाहरू फरक हुन्छ, उनीहरूको शरीरको टलरेन्सको लेभलहरू फरक हुन्छ होइन। त्यसैले गर्दाखेरि वयस्क व्यक्तिलाई जसरी चाहिँ सर्जरी गरिन्छ, बालबालिकालाई पनि त्यही किसिमको सर्जरी, भले रोग एउटै होला, सर्जरी गर्ने पद्धति एउटै होला, तर त्यसलाई डिल गर्ने तरिका चाहिँ डेफिनेटली फरक हुन्छ।
डाक्टर साहब, यी बालबालिकाहरूमा कस्ता रोग अथवा समस्याहरूमा चाहिँ सर्जरी सेवा आवश्यक पर्छ?
बालबालिकामा कमनली देखिने जुन सर्जरी गर्नुपर्ने खालका कन्डिसन्सहरू हुन्छन् तिनीहरूमा धेरै जस्तो भनेको जन्मगत त्रुटिहरू हुन्। जन्मगत त्रुटिहरू भन्नाले शरीरमा विभिन्न किसिमको जन्मजात रूपमा बन्दाखेरि नै बन्ने प्रक्रियामा नै कुनै किसिमको डिस्टर्बेन्सहरू भएर त्रुटिपूर्ण जन्म लिएर जन्मेका बच्चाहरूको चाहिँ सबैभन्दा कमन पर्छ। त्यसपछिको कमन पर्ने भनेको त इमर्जेन्सिजहरू हो, जस्तै एक्सिडेन्ट्सहरू भयो, चोटपटक भए, ती कुराहरू भए, त्यसपछि एपेन्डिसाइटिसहरू जस्तै भयो, इन्फेक्टिभ कन्डिसन्सहरू, यिनीहरू चाहिँ सबभन्दा कमन पर्छन्। तर बाल सर्जनले गर्ने सबैभन्दा कमन अपरेसन के हो भनेर सोध्नुभयो भने हर्निया, हाइड्रोसिल, एक्युट एपेन्डिसाइटिसको सर्जरीहरू यिनीहरू नै कमन पर्छन्। तर हामीले गर्ने अपरेसन्सहरू चाहिँ नि एकदम भेराइटी अफ अपरेसन्स बालबालिकालाई गरिने, त्यसमध्ये धेरै धेरै अङ्गहरूलाई छुने किसिमका अपरेसन्सहरू हामीले गर्नुपर्छ र गर्छौँ पनि हामी।
डाक्टर साहब, बालबालिकाको सर्जरी किन संवेदनशील मानिन्छ?
यो एकदम राम्रो एउटा एकदम उचित एउटा प्रश्न हो बाल सर्जनलाई गर्नुपर्ने, किनभने अघि नै पनि मैले जसरी भने यो किन बालबालिका भनेको वयस्क व्यक्तिको सानो रूप होइन होइन। त्यसले गर्दाखेरि उनीहरूको टलरेन्सको लेभलहरू सबै कुराहरूको फरक हुन्छ। उनीहरूको चाहिँ नि शरीरमा जुन एउटा रेजिस्टेन्स हुन्छ त्योहरू सबै फरक हुन्छ। उनीहरूको रिजर्भ्सहरू एकदम सानो सानो हुन्छ। स्पेसली हामीले जुन नवजात शिशुहरूको जुन अपरेसनको बेलामा कुरा गर्छौँ, सबभन्दा भल्नरेबल पपुलेसन भनेको उनीहरू हुन्। उनीहरू भर्खर जन्मेका हुन्छन्, उनीहरूको आमाको पेटबाट भर्खर निस्केको नयाँ एउटा इन्भाइरोमेन्टमा जन्मेका बच्चाहरू, उनीहरूले त्यो इन्भाइरोमेन्टमा एडजस्ट पनि भइसकेका हुँदैन। कहिलेकाहीँ त्यस्तो कन्डिसन्सले गर्दाखेरि उनीहरू सर्जरीमा जानुपर्ने हुन्छ। त्यस्तो बेलामा डेफिनेटली उनीहरूको टेम्परेचरको एउटा ब्यालेन्स पनि एउटा टाइट ब्यालेन्समा राख्नुपर्ने हुन्छ। उनीहरूलाई दिनुपर्ने फ्लुइडको ब्यालेन्स पनि एकदमै टाइट राख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि उनीहरूको अङ्गहरू साना साना हुन्छन्, ठुलो जस्तो हुँदैन, सबै कुराहरू सानो सानो भएपछि अति नै डेलिकेट हुन्छन्। एउटा फाइदा चाहिँ छ फेरि, एउटा फाइदा के छ भने सानो बच्चाहरूको रोगसँग लड्ने क्षमता र हिलिङ चाहिँ अलिकति अरूको भन्दा बेटर हुन्छ।
हजुर
त्यसले त्यो एउटा चाहिँ हामीलाई एडभान्टेज हो। तर अरू सबै ठाउँमा चाहिँ च्यालेन्जै छ, किनभने उनीहरूको रिजर्भ्स हुन्छ नि, फिजियोलोजिकल रिजर्भ भन्छौँ हामीले, सबै कुराहरू चाहिँ नि एकदम थोरै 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 हुन्छ। अलिकति पनि रेन्जबाट सुसुक्क बाहिर गयो भने एकदम डिभास्टेटिङ कन्सिक्वेन्सेसहरू हुने भएको हुनाले एकदम टाइट टलरेन्समा बसेर काम गर्नुपर्ने हुन्छ। यो नै चाहिँ मेरो विचारमा बाल सर्जनहरूको लागि एउटा ठुलो चुनौती नै यही नै हो जस्तो लाग्छ। र यसैले नै सायद बाल सर्जन र एडल्टको सर्जनलाई डिफ्रेन्सिएट गर्ने एउटा इम्पोर्टेन्ट चिज चाहिँ नि यही हो। हामी एकदम टाइट टलरेन्सको बिचमा काम गर्नुपर्छ। सायद यसमा नै हामीलाई अलिकति एउटा गर्व पनि लाग्छ।
डाक्टर साहब, बालबालिकाहरूको सर्जरीका लागि हाम्रो अस्पतालमा कस्ता उपकरण तथा प्रविधिहरू छन्?
नर्भिक इन्टरनेसनल अस्पतालमा बाल सर्जरी गर्नुपर्ने अवस्था आएको खण्डमा हामीसँग अहिले जुन बच्चाहरूमा हुनुपर्ने कमनली हुने जे जे कन्डिसन्सहरू छ सबैको अपरेसन्सहरू गर्न सक्ने क्षमता हामीसँग छ। किनभने हामीले यहाँ भर्खर जन्मेका एक दिनका बच्चाहरू, वेट नपुगेका 3 किलोभन्दा मुनिका बच्चाहरूदेखि लिएर सुरु गरेर 14, 15, 16 वर्षका बच्चाहरूसम्म हामीले मोरलेस कमनली गर्नुपर्ने, पिडियाट्रिक सर्जनले गर्नुपर्ने सबै सर्जरीहरू गर्नलाई हामी सक्षम छौँ र गरि पनि रहेछौँ। यो चलि नै रहेको कुरा हो। हामीसँग उपकरणको कुरा गर्दाखेरि भनिहालेँ, सबै कुराहरू हाम्रा साना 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 हुन्छन्, जत्रो जत्रो सानो बच्चा त्यसै गरी उपकरण पनि सानो हुन्छ।
हजुर
उपकरण सानो भएकोमा हामीसँग एभाइलेबल इक्विपमेन्ट्सहरू सानो उपकरण पनि छ, त्यो सबै कुराहरू व्यवस्था छ। र साथसाथै अब अहिलेको टेक्नोलोजी भनेको अब ल्याप्रोस्कोपिक पद्धति हो, त्यो सबै ल्याप्रोस्कोपिक पद्धतिमा पनि हामीले सानो बच्चाहरूलाई सम्म पनि ल्याप्रोस्कोपिक गर्न सक्ने हामीसँग क्षमता चाहिँ छ।
डाक्टर साहब, अघि हजुरले भन्नुभयो नि जुन वयस्कलाई गर्ने र बाल सर्जन छुट्टै हुनुको कारणहरू बारेमा, यो बारेमा अलिअलि विस्तृतमा बताइदिनुहोस् न, बच्चाहरूको सर्जरीमा चाहिँ किन फरक छ?
साइजको कुरा त मैले गरिहालेँ, साइज सानो हुन्छ, टलरेन्स सानो हुन्छ भन्ने कुरा एउटा।
हजुर
अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ भने अब हाम्रो यो आफ्नो एक्सपिरियन्सले, धेरै गरिसकेको एक्सपिरियन्सले के बताउँछ भने वयस्क जब चाहिँ नि सर्जरीको टेबलमा आउँछ तब ऊ एक्लो आउँछ। बालबालिका आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा एट्याच्ड मदर होइन, त्यो पनि सँगसँगै लिएर आउँछ कि त्यो एउटा इमोसनल ब्यालेन्स पनि राख्न सक्नु पनि एउटा ठुलै चाहिँ चुनौती हो बाल सर्जनको लागि। किनभने हामीले यसो गर्छु र उसो गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ फादर मदर धेरै कुराहरू त्यहाँ जोडिन आउँछ। अब एउटा बच्चा बिरामी हुने बित्तिकै होल घरै बिरामी भए जस्तै हुन्छ, किनभने एकजना बच्चालाई यहाँ राखेर जान मिल्दैन, आमा पनि सँगै आउनु पऱ्यो, कुर्नु पऱ्यो होइन। त्यो सबै कुराहरू एकदम च्यालेन्जिङ छ। एउटा सोसियल एस्पेक्टबाट भन्ने हो भने पनि, इमोसनल एस्पेक्टबाट भन्ने हो भने पनि त्यो छ। र अर्को फेरि सबभन्दा अर्को च्यालेन्ज कहाँनिर आउँछ भन्दा भने अब तपाईँको भर्खर जन्मेको हुन्छ बच्चा, अब तपाईँको बच्चाको अपरेसन गर्नुपर्छ भनेपछि त्यो आमा बुवालाई ल ओहो भर्खर जन्मेको एउटा उल्लास त छँदै थियो, हर्ष छँदै थियो, सँगसँगै केही क्षणमै ओहो बच्चालाई अपरेसन टेबलमा लानुपर्ने भयो, यो त ठुलो जटिल अपरेसन भन्ने जुन एउटा डर हुन्छ, त्यो सबैलाई पनि सँगैसँगै लिएर गएर बच्चालाई अपरेसन गरेर उसको त्रुटि के छ, उसको समस्या के छ त्यसलाई समाधान गरेर निकालेर फेरि आमाको हातमा दिँदाखेरि त्यो एउटा ठुलो च्यालेन्ज हो। र त्यो च्यालेन्ज चाहिँ नि सायद त्यो च्यालेन्ज र त्यो अवसर चाहिँ पिडियाट्रिक सर्जन्सले मात्रै पाउँछ जस्तो मलाई लाग्छ। यो एडल्ट सर्जनको मा चाहिँ यो अवसर चाहिँ छैन।
हजुर डाक्टर साहब, यो सर्जरीको केसहरूमा जुन सिजरहरू हुन्छ नि, बालबालिकाको लागि र वयस्क व्यक्तिको लागि फरक फरक हुन्छ होला नि है?
भनेको उपकरणहरू अब यस्तो हुन्छ, बालबालिका भनेपछि कस्तो हुन्छ भने हामीसँग त मैले भने नि हामीसँग रेन्ज भयो कि एकदमै।
हजुर हजुर
जस्तो ठुलो मान्छे भनेर भन्यो भने एउटा भनौँ न त्यही 40-50 किलोदेखि लिएर एउटा सर्टेन साइजको हुन्छ। बच्चा, सानो बच्चाको सर्जरी गर्ने मान्छे हामीले किनभने भर्खर जन्मेको एक दिनको बच्चादेखि 14-15 वर्षको उमेरसम्म गर्दाखेरि त कोही 1 किलो 2 किलोको बच्चा पनि पर्छ, कोही 80-90 किलोको बच्चा पनि पर्छ। यो रेन्ज हामीसँग एकदम धेरै भएको हुनाले हामीसँग इक्विपमेन्टको रेन्ज पनि त्यसै गरी चाहिन्छ। सो एउटै इक्विपमेन्टले सबै ठाउँमा चल्दैन। सानो बच्चाको लागि सानो फाइन इन्स्ट्रुमेन्ट्सहरू हुन्छ, त्यो इन्स्ट्रुमेन्टको ब्रेकेज रेट एकदमै हाई हुन्छ, एकदम चाँडो चाँडो तिनीहरू बिग्रिन्छ, किनभने साह्रै नै फाइन इन्स्ट्रुमेन्ट हुन्छ, अलिकति पनि मिसह्यान्डलिङ भयो भने त्यो इन्स्ट्रुमेन्ट पनि ब्रेकडाउन हुन्छ। भित्रको टिस्युको त कुरै नगरौँ होइन, टिस्युमा त एकदमै डेलिकेट टिस्यु हुन्छ, त्यसको लागि कुनै पनि भद्दा सामान युज गर्न मिल्दैन, त्यो सबै कुराहरू भयो। अब स्पेसिफिकली चाहिने सानो सानोको लागि भने चाहिँ नि जस्तै ल्याप्रोस्कोपिक इन्स्ट्रुमेन्टहरू हामीले युज गर्दाखेरि ठुलोमा हामीले अलिक ठुलो ठुलो साइजको पोर्टहरू युज गर्छौँ भने सानो बच्चाहरूमा अलिक सानो साइजको पोर्टहरू युज हुन्छ, त्यो पद्धतिहरू चाहिँ डिफ्रेन्ट छ डेफिनेटली।
डाक्टर साहब, बालबालिकाहरूमा सर्जरी गर्नु अगाडि र गरिसकेपछि कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ?
सर्जरी गर्नुभन्दा अगाडि चाहिँ नि कस्तो छ भने सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो लागि कस्तो भने एउटा मेन्टल प्रिपेरेसन हो। किनभने त्यो मेन्टल प्रिपेरेसनमा हामी सबैजना आउँछौँ, जस्तै सर्जन प्रिपेयर्ड हुनु पर्यो, आमा बुवा प्रिपेयर्ड हुनु पर्यो, बच्चा बुझ्ने छ भने ऊ पनि प्रिपेयर्ड हुनुपर्छ। कहिलेकाहीँ बुझ्दै नबुझ्ने साइजको बच्चा हुन्छ अथवा त्यो उमेरको बच्चाहरू छन् भने उनीहरूलाई छुट्टै प्रिपेरेसन गराउन पर्ला मेन्टल्ली। तर त्यो एउटा पाटो भयो, त्यहाँबाट सुरु हुन्छ यात्रा। त्यसपछि के हुन्छ भने हाम्रो त्यसपछि फिजियोलोजिकल प्रिपेरेसन भन्छौँ हामीले, त्यो भनेको उसको शरीर पनि प्रिपेयर हुनु पर्यो, किनभने अपरेसन भनेको एउटा स्ट्रेस हो, त्यो स्ट्रेस उसको धान्नलाई उसको शरीर पनि प्रिपेयर्ड हुनुपर्छ। सो त्यसको लागि हामीले प्री अपरेटिभ प्रिपेरेसन भनेर जुन गर्ने चिजहरू छ त्यसमा चाहिँ नि बच्चालाई उसको फ्लुइडको मात्रा पुगेको छैन भने फ्लुइडको मात्रा दिने, रगतको मात्रा कम छ भने रगतको मात्रालाई एउटा फिजियोलोजिकल ब्यालेन्समा लिएर आउने, इन्फेक्सन सुरु भइसकेको छ भने इन्फेक्सनको लागि कन्ट्रोल गर्नलाई एन्टिबायोटिक्सहरू दिने, टेम्परेचर मोनिटरिङ गर्ने होइन, उसको चाहिँ नि सबै बडीको फङ्सन्सहरूले राम्रोसँग काम गरिरहेको छ कि छैन भन्ने कुराहरू सबै स्टेबिलाइज गर्ने भन्ने कुराहरू फिजियोलोजिकल प्रिपेरेसनहरू हुन्। यसपछि आउँछ डेफिनेटली अब यसपछिको थर्ड स्टेप भनेको अपरेटिभ प्रिपेरेसन हो, अपरेसनको सर्जरीको प्रिपेरेसन भयो। त्यसको लागि चाहिँ अब एउटा भनौँ न हामी नर्विक इन्टरनेसनल हस्पिटल जस्तो एउटा बनिसकेको अपरेसन थिएटर जहाँ सबै कुरा सेटअप छ भने यसमा चाहिँ हामीले धेरै प्रिपरेसन चाहिँदैन, किनभने हाम्रो सबैजना चाहिँ नि ल हामी यो अपरेसन गर्दैछौँ है भनेर भनिसकेपछि त्यहाँ सबै कुराहरू व्यवस्था गर्ने चाहिँ हामीसँग एउटा सिस्टम छ, त्यो भयो। अब यो कुरा अपरेसन पछिको कुरामा चाहिँ दुई तिनवटा कुराहरू आउँछ। सर्वप्रथम भनेको इमिडिएट पोस्ट अपरेटिभ, अपरेसन गर्ने बित्तिकैको रिकभरी। त्यो रिकभरी बच्चाहरू, सानो बच्चा, जति सानो बच्चाहरू भयो त्यति च्यालेन्जिङ छ, किनभने अलिकति पनि तलमाथि हुनु हुँदैन। त्यो तलमाथि भयो भने रिकभरी डिले हुन्छ, एकदम ढिलो हुन्छ। एनेस्थेसियाबाट बिउजिने क्रम लामो हुन्छ होइन। त्यो लामो भयो भने इन्फेक्सनको रिस्क बढ्ने, उसको टेम्परेचरको ब्यालेन्स बिग्रिने, बडीको फिजियोलोजिकल ब्यालेन्स बिग्रिने चान्सेसहरू चाहिँ एकदमै हाई हुन्छ। सो त्यहाँनिर एनेस्थेटिस्ट र पोस्ट अपरेटिभको नर्स र सर्जनको चाहिँ एकदम टाइट कम्युनिकेसन चाहिने एउटा सिनेरियो, त्यो भनेको इमिडिएट भयो। यसपछि धेरैले सोध्न खोज्ने यसमा अपरेसन पछि के गर्नुपर्छ भनेर भन्ने चाहिँ हाम्रो जुन कमन क्वेसन हुन्छ नि, जस्तै बुवा आमाले पनि सोध्नुहुन्छ, त्यसमा चाहिँ धेरैको चाहिँ के हुन्छ भने मेरो बच्चाले खान कहिले पाउँछ, मेरो बच्चाले स्वाभाविक जस्तै गरी खेल्न कुद्न कहिले पाउँछ भन्ने प्रश्नहरू हो। त्यो भनेको चाहिँ सबै विभिन्न अपरेसन हेरिकन फरक फरक हुन्छ। तर आजकल हामीले इरास भनेर इन्हान्स रिकभरी आफ्टर सर्जरी भन्ने प्रोटोकल फलो गर्छौँ धेरै जस्तो कन्डिसन्समा जहाँ अलाउ गर्छ। त्यसले चाहिँ हामीलाई धेरै लामो समयसम्म खाली पेट राख्नु पर्दैन। हामीले खानाहरू तुरुन्त तुरुन्त सुरु गर्न, इभन कहिलेकाहीँ हामीले आन्द्राहरू काटेर जोडेको अवस्थामा पनि पहिला पहिला 5-6 दिन 7 दिन नखुवाइकन राख्ने चलन थियो भने अहिले हामीले भोलिपल्टदेखि नै उनीहरूलाई लाइट डाइटहरू सुरु गरेर, किनभने जति अर्ली चाहिँ आफ्नो नर्मल फङ्सन्समा गयो त्यति वेलबिङ इम्प्रुभ हुन्छ भन्ने मान्यता छ अहिले। सो हामीले अहिले पनि त्यही नै फलो गर्छौँ। यसमा अब धेरै जस्तो तपाईँले सोध्नुभएको कुरो प्रश्नको चाहिँ नि अपरेसन पछि के गर्ने भन्ने कुराहरूमा त्यो खानाको कुरा भयो, त्यसपछि चाहिँ उसको एक्टिभिटिजको कुराहरू भयो। हामीले एक्टिभिटिज पनि रेस्ट्रिक्ट गर्दैनौँ। इभन ठुलो ठुलो इन्सिजनहरू छ, एकदम ठुलो काटेर चिर्नु परेको छ भने पनि अलाउ गर्छ, उसले सक्छ, पेन कन्ट्रोलमा छ, राम्रो छ भने भोलिदेखि नै ओके यो स्टार्ट वर्किङ नै हो हाम्रो भनेको। बेडबाट यसो ओर्ल, पिसाब फेर्न आफै जाऊ। यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने सुतेर हाम्रो चाहिँ कस्तो छ भने नेपालमा अपरेसन भइसकेपछि यो अब हलचल गर्नु हुँदैन, एकदम सुतेर बस्नुपर्छ। फेरि बच्चा त चल्छ, उसलाई त पेन भएन भने बच्चा त चल्छ, उसलाई त थाहा छैन कि अपरेसनसँग मलाई मतलबै छैन होइन। त्यस्तो खालको कन्डिसन्समा कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ हामीले आमा बाउलाई रोक्नुपर्ने हुन्छ कि उनीहरूले एक्टिभिटी नै गर्न दिँदैनन् होइन, किनभने बच्चा चल्छ, घाउ फाट्छ, यस्तो खालको डरहरू चाहिँ छ हाम्रोमा विद्यमान छ। त्यो डरहरू अहिले हामी अब सकेसम्म प्री अपरेटिभ काउन्सिलिङमा पनि हामीले भनेर बुवा आमाहरूलाई बुझाउन त बुझाएका हुन्छौँ।
त्यस्तो जोखिम हुँदैन।
जोखिम हुने पनि कन्डिसन हुन्छ, त्यस्तोमा त हामीले नै भन्छौँ होइन, तपाईँको यस्तोमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ भनेर। तर बच्चा हो, बच्चाले बुझ्दैन नि। बच्चा उसलाई कस्तो छ भने उसलाई शरीरमा दुखेको छैन भने उसलाई भोलि के होलासँग उसलाई त छैन नि त। उसलाई दुख्यो भने चाहिँ ऊ आफै थचक्क यसरी बस्छ, दुखेर भने त ऊ आफ्नो चल्ने, आफ्नो एक्टिभिटिज गर्ने ऊ आफै गरिहाल्छ। त्यो गर्नु भनेको फेरि नर्मल पनि हो, मिल्छ मिल्छ, डेफिनेटली मिल्छ।
सामान्य चल्ने हिँड्ने गर्न चाहिँ मिल्यो। हजुर
कुनै कुनै अब त्यस्तै फिक्सेसन गर्नुपर्ने चिज होइन, मुभै गर्न नहुने चिज छ भने त्यसलाई त हामीले फेरि फिक्सेसनै गरेर राखिदिन्छौँ नि त होइन, त्यो हुन्छ। तर अपरेसन कुनै ठुल्ठुलो मेजर सर्जरी पछि पनि डेली एक्टिभिटिजमा फर्किनलाई चाहिँ आजकल हामीले डिले गर्दैनौँ, क्विक नै हुन्छ।
डाक्टर साहब, बालबालिकालाई चोटपटक लाग्नबाट जोगाउन अभिभावकले के कस्ता कुरामा ध्यान दिनुपर्छ?
बालबालिकाको चोटपटक भन्ने चाहिँ नि अब यस्तो एउटा चिज हो, अपरझट आइलाग्छ यो होइन, र बच्चाहरूलाई इमर्जेन्सीमा लिएर आउने वान अफ the common कजेसमा accidents and trauma पनि पर्छ होइन। अब कहिलेकाहीँ चोटपटक भनेर लडेर यताउति भएर पनि हुनसक्छ, अथवा चाहिँ आजकल रोड ट्राफिक एक्सिडेन्ट्सहरू भयो होइन, अब तिनीहरू पनि हुनसक्छ, सवारी दुर्घटनाहरूको कुराहरू भयो, त्यो हुन्छ। अब यसमा बुवा आमाले को तर्फबाट के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यसमा डेफिनेटली प्रिभेन्सनै हो। प्रिभेन्सन गर्न सक्यो भने सबभन्दा बेटर हो। अब त्यो भनेको बच्चाहरूलाई एज हेरेर होइन, एक्लै छोड्ने नछोड्ने, कसको निगरानीमा छोड्ने, किनभने सबभन्दा कमनली फेरि हुने चोटपटकहरू चाहिँ घरभित्रै हुन्छ होइन। घरभित्र हामीले राखेको सामानहरू, राखेको कहिलेकाहीँ तरिका मिल्दैन, कहिलेकाहीँ हामी माथि माथि लगेर सेल्फमा माथि सामान, हेभी सामानहरू माथि राखेको हुन्छ, बच्चाहरूले कहिलेकाहीँ तानिदिन्छ, उसले देख्दैन, माथिबाट खस्छ। यस्तो कुराहरू चाहिँ नि सबभन्दा फर्स्ट एन्ड सबभन्दा कमनेस्ट कज चाहिँ नि इनसाइड the home नै हुने भएको हुनाले घरको नै वातावरण पहिला सुरु अलि सुरक्षित गर्नुपर्ने देखिन्छ। त्यसको लागि बुवा आमाहरूले चाहिँ नि आफ्नो हाइटबाट हेरेर हुँदैन, बच्चाको हाइटबाट हेर्नुपर्ने हुन्छ, बच्चाले के देख्छ, बच्चाले के देख्दैन होइन। आफ्नो हामीले हाम्रो नजरबाट हेर्छौँ, यो त सेफ छ नि जस्तो लाग्छ हामीलाई, तर त्यो बच्चाको लागि सेफ नहुन सक्छ होइन। केही कुरा माथि राखेको छ भने त्यसलाई तल राख्ने, हेभी चिजहरू छ भने त्यसलाई तल राख्ने, कहीँ पनि खुला चिज खुला ठाउँहरू छ भने त्यसलाई कतैबाट ब्यारिकेड गर्न मिल्छ कि त्यस्तो कुराहरू हेर्ने। अर्को सबभन्दा कमनली देखिने खालको चोटपटक भनेको चाहिँ नि यो हाम्रो सेल्फहरू आलमारीमाथि चढ्ने, किनभने बच्चाहरूको नेचरै इन्क्विजिटिभ हुन्छ, उनीहरूको क्युरियस नै हुन्छन्, उनीहरू अग्लो चिज देखेपछि चढ्नै पर्छ उनीहरूलाई, यो उनीहरूको ग्रोथको एउटा प्याटर्न पनि हो होइन। त्यो तर्फतर्फ के हुन्छ भने लड्छन् होइन, कुनै पनि लुज इक्विपमेन्टहरू छ भने खस्छ, हो त्यस्तो कुराहरू चाहिँ नि याद गर्नुपर्ने एकदमै जरुरी छ। अर्को भनेको अब यो छतबाट लड्ने अथवा चाहिँ नि बारदलीबाट लड्ने भन्ने कुराहरू पनि एउटा अर्को पनि त्यो पनि एउटा कमन चिजहरू हो। त्यसमा पनि अब अभोइड गर्न त्यस्तो खालको बारदलीमा, किनभने छेकिने खालको बारदलीमा बच्चाहरू चढेर हेर्न खोज्छन् भनेपछि उनीहरूले केही तल राख्छन् कि त्यो उनीहरूले त्यो राख्ने चिज त्यहाँ भेटायो भने उनीहरू डेफिनेटली चढ्छ त्यसमाथि, त्यो ह्युमन नेचर हो। सो त्यस्तो कुराहरू हटाइदिनु पर्यो होइन। सो यस्तो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्ने हो बच्चा बुवा आमाले। अब रोड ट्राफिक एक्सिडेन्टमा चाहिँ त अब सवारी दुर्घटनामा चाहिँ कसरी बच्चाहरू आउँछन् भन्दा भने एउटा त अब बुवा आमा सँगसँगै सवारी दुर्घटनामा परेर आउँछन्, त्यो त अब त्यसमा त अब सवारी नियम र उसले देखि बाहेक कसैले केही गर्न सक्दैन। अर्को भनेको चाहिँ एज अ पेडेस्ट्रियन बाटोमा हिँड्दाखेरि खेल्दाखेरि हुने चिजहरूमा चाहिँ डेफिनेटली फादर मदरको रोल चाहिँ छ, किनभने एक्लै नछोड्ने, बच्चाको उमेर कति हो, यसले कतिको गर्न सक्छ, यसले कतिको बुझ्छ, एउटा त्यो पनि कुरा आयो। त्यसपछि अर्को चाहिँ नि रोडको सेन्स होइन, हामीले रोडमा कस्तो किसिमको व्यवहार गर्नुपर्छ, बाटो काट्दा के गर्नुपर्छ भन्ने कुराहरू पनि आफ्नो बच्चालाई हो त्यो चाहिँ अब आजकल त स्कुलले पनि सिकाउँछ सिकाउन त, तर बुवा आमाले पनि यसो यसो आफूले पनि एउटा पहल चाहिँ गर्नुपर्छ, किनभने बच्चा खुर्र खुर्र कुद्छ, अब कन्ट्रोल गर्न गाह्रो छ।
व्यवहारिक ज्ञानहरू दिने। हजुर हजुर डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समयको लागि धन्यवाद डाक्टर साहब, नमस्ते।
हस्, धन्यवाद।
यो साताको प्रश्न रहेको छ, के बालबालिका र वयस्क व्यक्तिको सर्जरी फरक छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपीडी कन्सल्टेसन। दर्शकबिन, आजको कार्यक्रममा हामीले बालबालिकाहरूको शल्यक्रियाको विषयमा केन्द्रित भएर कुरा गर्यौं। बालबालिकालाई पछि सर्जरी गर्नुभन्दा पहिला नै अभिभावकहरूले चोट लाग्नै नदिन सचेत हौं। यदि कुनै जिज्ञासा छन् भने हामीलाई इमेल गर्न पनि सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस् त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्म म प्रस्तुता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।